जेठ महिनाको अन्तिम हप्ता विशेष गरी आर्थिक वर्ष 2079/80 को लागि बजेट तयारीको क्रममा हाम्रो नगरपालिका अहिले लागेको अवस्था छ। यसमा मूलतः यो स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक बसेर वडाहरूमा सिलिङ पठाउने, मार्गनिर्देशनहरू गर्ने र आगामी वर्षको कार्यक्रमको प्राथमिकताका क्षेत्रहरूका बारेमा चलाइरहेको अवस्था छ। स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षको लागि 1 अरब 2 करोड 51 लाख 11 हजार यो सङ्घीय प्रदेशबाट प्राप्त हुने वित्तीय सामान्यकरण, राजस्व बाँडफाँड, समपूरक अनुदान, सशर्त अनुदान र यो पालिकाको आन्तरिक स्रोतहरूको लाई हेरेर यति हुने अनुमान गरिएको छ। यो भित्र अब समपूरक अनुदान प्रदेशको र सशर्त अनुदान प्रदेशको, विशेष अनुदान कति आउने भन्ने चाहिँ क्लियर भएको छैन। हाम्रो अलिकति बजेटको भोल्युम बढ्न सक्छ। त्यो सँगसँगै सामाजिक सुरक्षा भत्ताका कुराहरूको बजेटको पनि अब छुट्टै पाटोबाट आउने भएको हुनाले त्यसको पनि अलिकति बजेटको भोल्युम बढ्न सक्छ। त्यसै गरी यो प्रदेश पूर्वाधार सडक बोर्ड नेपाल अनि गरिबसँग विशेष कार्यक्रम VCDP र गैर सरकारी संस्थासँग चाहिँ साझेदारी गर्ने गरी केही कार्यक्रमहरू आउँछ। त्यसले गर्दा अलिकति हाम्रो बजेट बढ्न सक्ने स्थिति छ। गत वर्ष हाम्रो 1 अरब 7 करोडको थियो भने यो पटक त्योभन्दा अलिकति केही बढ्यो भन्ने स्थिति छ। र मूलत मन्थली नगरपालिकाले आगामी वर्षको लागि यो सङ्घ, प्रदेश र आन्तरिक स्रोतबाट यो बाँडफाँड गर्न सकिने हाम्रो चाहिँ 56 करोड 8 लाख 11 हजार बजेट रहेको छ। त्यो भित्र कर्मचारीहरूको तलब भत्तादेखि लिएर सबै कुराहरू पनि यही भित्र समेटिन्छ। जसमध्ये यो स्रोत अनुमान सीमा निर्धारण समितिले यो चाहिँ वडाको एउटा सिलिङ निर्धारण गरिदिएको छ। हाम्रा 14वटा वडाभित्र कम्तीमा 50 लाख रुपियाँ चाहिँ न्यूनतम अनुदान प्रत्येक वडामा जाने गरी र बाँकी चाहिँ केही रकमहरू चाहिँ सीमामा यो विभिन्न क्षेत्रमा जनसङ्ख्या, क्षेत्रफल अनि त्यसको गरिबी, त्यसपछि राजस्वमा उसको योगदान, यी चारवटा सेक्टरमा उसको योगदानलाई हेरेर सूत्रमा आधारित गरेर जम्मा 10 करोड बजेटमध्ये 7 करोड चाहिँ हाम्रो न्यूनतम अनुदानमा र 3 करोड चाहिँ यो सूत्रमा आधारित गरेर वडालाई एउटा सिलिङ निर्धारण गरेको स्थिति छ। र अहिले सरसर्ती हेर्दा सबैभन्दा बढी वडामा जाने भनेको 78,91,000 हाम्रो वडा नम्बर 1 मा त्यो वडाको सिलिङ गएको छ भने सबैभन्दा कम 65,05,000 यो चाहिँ हाम्रो वडा नम्बर 12 मा गएको छ। यसरी एउटा रेन्जमा चाहिँ वडालाई एउटा सिलिङ तोकिसकेको छ। यो सँगसँगै हिजो मात्रै बसेको कार्यपालिकाको बैठकले विभिन्न विषयगत समितिहरू जुन हाम्रो चाहिँ कानुनले निर्धारण गरेका समितिहरू छन्, आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, त्यसै गरी यो वातावरण तथा विपद व्यवस्थापन समिति, सुशासन विधेयक समिति र अर्को यो संस्थागत सुदृढीकरण समिति जुन 5-6 समितिहरू छ, त्यो विषयगत समिति चाहिँ हिजो कार्यपालिकाले गठन गरेको स्थिति छ। र हामी आजैबाट यो आगामी वर्षको लागि विषयगत समितिमा पनि छलफल सुरुवात गरेका छौँ। र यो सँगै हिजो मात्रै हामीले मन्थली नगरका सबै क्षेत्रका हाम्रो विशेष गरी कार्यपालिका अनि वडा अध्यक्षज्यूहरू, नगरमा अवस्थित यो उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, शिक्षक अनि प्रधानाध्यापक, पेसागत सङ्घ संस्थाहरू र अनि हाम्रा शिक्षाविदहरू र यो नगरप्रति अलिक बढी चासो र चिन्ता व्यक्त गर्ने विभिन्न सेक्टरबाट हाम्रा महानुभावहरूलाई आमन्त्रण गरेर हामीले आगामी वर्ष चाहिँ मन्थली नगरपालिकाले कस्तो गर्नुपर्छ, कुन कुन सेक्टरमा बढी महत्त्व दिनुपर्छ, दिँदाखेरि पनि के के कार्यक्रम गर्नुपर्छ होला भन्ने सन्दर्भमा एउटा बृहत छलफल हामीले चलाएका छौँ। उहाँहरूबाट एकदमै महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको छ। ती सुझावहरू चाहिँ हाम्रो मन्थली नगरपालिकाको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा हामीले लिएका छौँ र तिनै सुझावहरूको आधारमा विषयगत समितिहरूले आगामी वर्षको कार्यक्रमहरू निर्धारण गर्ने कामहरू भइरहेको छ। त्यसै गरी हाम्रो शाखाहरूले पनि ती कामहरूमै जोड दिएका ती उठेका कुराहरूलाई नै हेरेर शाखागत श्रेणीभित्र पनि रहेर काम गर्ने गरी भएको छ।
अहिले चाहिँ यो आगामी आर्थिक वर्षको बजेट निर्माणको कार्य तय भएको हुनाले अलिकति बढी समय हाम्रो त्यतातिर गएको छ। त्यसको अलावा शिक्षा तथा खेलकुद शाखाले हाम्रो नगरभित्र स्थापित भएका स्काउट ग्रुप्सहरू सञ्चालन भएका माध्यमिक विद्यालय र आधारभूत तहका विद्यालयहरूको 2 दिने समीक्षा गरेका छौँ। त्यहाँको कार्यप्रगतिको बारेमा समीक्षा गऱ्यौँ। सँगसँगै अहिले प्रदेश सरकारले नगर स्तरीय स्काउट तदर्थ समिति गठन गरेको छ। त्यो तदर्थ समितिको संयोजक र अब संरक्षकहरू विशेष गरी नगर प्रमुख, उपप्रमुखलाई स्काउटको यो नगर स्तरीय समितिको चाहिँ शपथ खुवाउने काम समेत हामीले सम्पन्न भएको छ। यो 2 दिने कार्यक्रम हाम्रो चलेको थियो। त्यसै गरी स्वास्थ्य क्षेत्रमा यो न्यूनतम सेवा मापदण्ड सम्बन्धी, त्यसै गरी आँखा, नाक, कान, घाँटी मातृ सुरक्षा चक्कीको वितरण सम्बन्धी र विपद सम्बन्धी डेङ्गु रोग नियन्त्रण रोकथाम र IMNCI बाल रोगको एकीकृत व्यवस्थापनसँग सम्बन्धित हामीले चाहिँ गोष्ठीहरू, यो चाहिँ ट्रेनिङहरू सञ्चालन भएको छ। र यसरी चाहिँ हाम्रो यो हप्ताका गतिविधिहरू यो हप्ता चाहिँ यसरी बितेको स्थिति छ। र यो सँगसँगै अर्को महत्त्वपूर्ण यो मन्थली नगरलाई बाल श्रम मुक्त नगर स्थापित गर्नको लागि हामीले हाम्रा होटल व्यवसायहरूमा र विशेष गरी अन्य सेक्टरहरूमा पनि जहाँ बाल श्रम चाहिँ बढी प्रयोग हुने गर्छ त्यो सेक्टरहरूमा अनुगमन गर्दै त्यहाँका जसले प्रयोग गर्नुभएको छ उहाँहरू सरकारवालाहरूसँग चाहिँ छलफल चलाउँदै हामीले अनुगमन गरेको पनि गरिरहेका छौँ। र अनुगमन गरिसकेपछि अनि प्राप्त प्रतिवेदनको आधारमा जहाँ जहाँ जसका चाहिँ बाल श्रम रहेको छ त्यहाँका अभिभावकहरूलाई बोलाएर यसलाई पारिवारिक एकीकरण गराउने अथवा उनीहरूलाई बाल श्रमबाट कसरी मुक्त गर्ने र उनीहरूको शिक्षामा विशेष गरी बाल श्रममा लगाइए पनि त्यसलाई कानुनत हामीले बन्देज गर्नुपर्ने स्थिति छ, त्यसलाई हामी गर्ने गरिरहेका छौँ। र साथसाथै उनीहरूको शिक्षा प्राप्तिमा पनि जोड दिनुपर्छ र उनीहरूलाई विद्यालयसम्म कसरी पढाउन पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल चलाउने गरी एउटा तयारी गरिरहेका छौँ।